तपाईँले बाइबलमा इक्जाम्पल हेर्नुभयो भने सदुकी फरिसीहरू पनि त्यस्तै थिए क्या। उनीहरू सदुकी फरिसीहरू पनि म चाहिँ एकदमै धर्मी व्यक्ति, हामी चाहिँ एकदमै धार्मिक व्यक्ति, यिनीहरू त होइन भनेर चाहिँ उनीहरू गर्थे। अनि उनीहरू चाहिँ म जस्तो धर्मी व्यक्ति त कोही पनि छैन भनेर पनि उनीहरूले भन्थे। तर पनि उनीहरू चाहिँ क्रिस्टको लागि चाहिँ केही पनि थिएन, उनीहरू क्रिस्टलाई नै इन्कार गरिरहेको व्यक्तिहरू थिए सदुकी फरिसीहरू। अनि आज हामी कतिचोटि चर्चमा पनि कतिचोटि चाहिँ एउटा भक्तिको भेष लिने तर शक्तिलाई चाहिँ इन्कार गर्ने जस्तो व्यक्तिहरू चाहिँ हामी भइरहेको हुन्छौँ होइन। अनि कतिचोटि चाहिँ हामीले चाहिँ परमेश्वरलाई आदर गरेको छौँ भनेर देखाउने मात्र गर्छौँ क्या, तर वास्तविक आफ्नो हृदयबाट चाहिँ परमेश्वरलाई हामीले आदर गरिरहेका हुँदैनौँ। कतिचोटि हामी परमेश्वरलाई प्रेम गर्छु, म परमेश्वरलाई प्रेम गर्छु भनिरहेको हुन्छौँ, तर वास्तविक हृदयमा तपाईँ जानुहुन्छ भने तपाईँले चाहिँ कतिचोटि चाहिँ परमेश्वरलाई इन्कार गरिरहनु भएको हुन्छ। कतिचोटि चाहिँ म पवित्र आत्माद्वारा भरिएको भनेर महसुस गरिरहेको हुन्छ, तर होइन, पवित्र आत्माद्वारा त्यो कुराहरू भइरहेको हुँदैन। अनि यो चाहिँ कतिचोटि चाहिँ हामी मानिसहरूको लागि देखाउनको लागि मात्र, अनि कतिचोटि चाहिँ एउटा ग्रुपलाई देखाउनको लागि मात्र हामीले चाहिँ परमेश्वरको महिमा मात्र पो गरिरहेछौँ कि होइन, यो चाहिँ मान्छेहरूले गरिरहेको हुन्छ। अनि यो चाहिँ कतिचोटि चाहिँ आफ्नो बलिदानी जीवन चाहिँ नजिउने क्या, सेक्रिफिसियल लाइफ चाहिँ नजिउने, एकदम बलिदान गर्नु पर्यो कि भुतुक्कै होइन, कुनै कुरा बलिदान गर्नु पर्यो अथवा समय बलिदान गर्नु पर्यो अथवा केही कुरा मान्छेलाई दिनु पर्यो भने चाहिँ भुतुक्कै, अनि त्यस पछाडि चर्चमा आउँदाखेरि चाहिँ पुरा होइन गर्नुपर्छ, दिनुपर्छ, भन्नुपर्छ भनेर चाहिँ हामीले कतिचोटि चाहिँ त्यो कुराहरू गरिरहेको हुन्छौँ। अनि कतिचोटि चाहिँ परमेश्वरको लागि चाहिँ हामी सेवा दिनको लागि हामी आएको हौँ, सेवाको व्यक्ति हो भन्छौँ, तर सेवा नगरिरहेको पनि हुन सक्छौँ। अनि यो चाहिँ कतिचोटि चाहिँ हामी एउटा सोकल क्रिस्चियन भन्छ नि होइन, एउटा क्रिस्चियन मात्र भन्ने तर व्यवहारिक जीवन चाहिँ हाम्रो कतिचोटि नभएको हुन्छ। अनि यो हाम्रो के अरे कतिपय हामी क्रिस्चियन कतिचोटि भन्नुहुन्छ, कतिजनाले पनि भन्नुहुन्छ होला, आमा यो त क्रिस्चियन भएर पनि किन यस्तो भएको होला, यो क्रिस्चियन भएर पनि होइन यो मान्छेमा कस्तो के अरे कस्तो परिवर्तन नआएको, यो क्रिस्चियन भएर पनि यो मान्छे त कस्तो छुट्टै छ है भनेर कतिजनाले चाहिँ भनिराख्नु भएको हुन्छ। अनि त्यही भएको कारणले गर्दा कतिचोटि चाहिँ हामीले परमेश्वरलाई जानेको छौँ, चिनेको छौँ, अनि मैले परमेश्वरलाई प्रेम गरेको छु भन्दा भन्दै कति बेलामा हामीले परमेश्वरबाट टाढा हुने काम पनि हामीले कतिचोटि चाहिँ हामीले गरिरहेका छौँ। त्यसै कारणले गर्दा हामी त्यस्तो मानिसहरूसँग चाहिँ हामी एकदमै केयरफुल हुनुपर्छ होइन, त्यस्तो मानिसहरूसँग चाहिँ हामी बच्नुपर्छ। अनि त्यस्तो मान्छेहरू छन् भने चाहिँ तपाईँले कसरी थाहा पाउने भनेर चाहिँ मैले यहाँ तिनवटा पोइन्ट लेखेको थिएँ। अनि यहाँ चाहिँ भनेको छ, पहिला सुरुमा चाहिँ तपाईँलाई चाहिँ परमेश्वरले हामी प्रत्येकलाई पवित्र आत्मा परमेश्वर दिनुभएको छ। अनि त्यो पवित्र आत्मा परमेश्वरले चाहिँ डिसर्निङ स्पिरिट भन्छ। अनि हामीलाई चाहिँ यो असल हो कि यो खराब हो कि भन्ने छुट्याउने ज्ञान र वरदान चाहिँ हामीलाई पवित्र आत्माले दिनुभएको छ होइन। अनि त्यस कारण चाहिँ हामीले छुट्याउन सक्छौँ यो मान्छे कस्तो छ, यो मान्छे ठिक छ कि छैन प्रभुमा भनेर चाहिँ तपाईँले चाहिँ त्यसलाई निहाल्न सक्नुहुन्छ। अनि कतिचोटि चाहिँ त्यो मान्छेलाई ऊ कतिको नम्र छ त होइन, ऊ कतिको नम्र व्यक्ति छ, उसलाई हामीले भन्दाखेरि ऊ कतिको नम्र व्यक्ति छ भनेर त्यो तपाईँले जाँच गर्न सक्नुहुन्छ। अनि उसले कतिको सेवा गर्छ मण्डलीमा, अथवा उसले अरूलाई पर्दाखेरि गाह्रो अवस्था पर्दाखेरि उसले कतिको सेवा गर्छ, त्यो कुराहरूद्वारा पनि तपाईँले चाहिँ थाहा पाउन सक्नुहुन्छ। अनि त्यस पछाडि कतिचोटि चाहिँ यस्तो मान्छेहरू चाहिँ कस्तो हुन्छन् भन्दाखेरि आफूले कम्प्लिमेन्ट पाउनको लागि क्या, अब जस्तो मैले भान्जीले कुनै काम गर्नुहुन्छ नि, मलाई चाहिँ माइजूले यस्तो भनिदिनुहुन्छ त्यही भएर म गर्छु, म माइजूको अगाडि मात्र गर्छु भनेर उहाँले त्यो हुन्छ नि मण्डलीको अगुवाहरूलाई देखाउनको लागि मात्र गरिने कार्य पनि त्यो चाहिँ के हो त, व्यर्थको कार्य हो। त्यस्तो व्यक्तिहरू चाहिँ आज कतिपय मण्डलीहरूमा भइरहेको कुराहरू चाहिँ हामीले यहाँ देख्न सक्छौँ है। अनि त्यही भएर हामीले यहाँ कलसीको पुस्तक 3:23 र 24 पनि पढिदिनुहोस् त।
तिमीहरू जे गर्छौ दिलोज्यानले गर्ने गर, मानिसको होइन तर प्रभुको सेवा गरे जस्तै, यो जानेर कि तिमीहरू आफ्ना उत्तराधिकार इनामको रूपमा पाउनेछौ। तिमीहरू प्रभु ख्रीष्टको सेवा गरिरहेका छौ।
आमेन। हेर्नुहोस् त यहाँ के भनेको छ भन्दा कलसीको पुस्तक 3:23 र 24 तिमीहरू जे गर्छौ दिलो ज्यानले गर्ने गर। आमेन। हामी जे गर्छौँ त्यो परमेश्वरलाई यदि हामी गर्छौँ भने, यदि तपाईँले कोही व्यक्तिलाई गर्दै हुनुहुन्छ भने त्यो पनि एउटा परमेश्वरलाई जस्तै गरी गर्नुहोस्, दिलो ज्यानले गर्नुहोस् भनेर चाहिँ यहाँ लेखेको छ पावलले होइन। यदि के भनेको छ भने तिमीहरू जे गर्छौ दिलो ज्यानले गर्ने गर, मानिसको होइन तर प्रभुको सेवा गरे जस्तै। कतिचोटि हामीले हाम्रो युथ नानीहरूले, हाम्रो युथको टिमहरूले कतिचोटि यहाँ मण्डलीमा सरसफाइ गरिराख्नु भएको छ, यो कसैलाई पनि अगुवाहरूलाई खुसी तुल्याउनको लागि हो त होइन नि होइन। मण्डलीको अगुवाहरू चाहिँ योद्वारा खुसी हुन्छन् भन्ने हो त होइन, तर उहाँहरू आफ्नै स्व इच्छाले चाहिँ उहाँहरूले के गर्नुभयो भन्दाखेरि एउटा पार्टनर्सहरू बनाउनु भयो। अनि त्यस पछाडि भाँडा माझ्ने टिमदेखि लिएर सफा गर्ने टिमदेखि लिएर उहाँहरू सबैजनाले अर्गनाइज गरेर उहाँहरू सबैजनाले के गरिराख्नु भएको छ, सफा गरिरहनु भएको छ। यो मान्छेको देखाउनको लागि होइन, तर यहाँ के भन्दैछन् भने यो हामीले चाहिँ प्रभुको सेवा गरे जस्तै गरी चाहिँ हामीले सेवा पर्यो एकअर्काको लागि, होइन? अनि अर्को के भनेको छ भने यो जानेर कि तिमीहरू आफ्ना उत्तराधिकारीको इनाम, उत्तराधिकार इनामको रूपमा पाउनेछौ। वास्तवमा भन्नुपर्दा इनाम अहिले हामीलाई यहाँ संसारमा छँदा कसैले पनि दिन सक्दैन। कसैले त तपाईँलाई भन्नुहुन्छ धन्यवाद है बहिनी, आज मण्डली सफा गरिदिनु भयो, धन्यवाद भनेर भन्छन्, होइन? तर वास्तवमा यो धन्यवाद भन्दा पनि स्वर्गमा चाहिँ तपाईँसँग चाहिँ त्यसको इनाम चाहिँ के छ त? सबैभन्दा ठुलो छ। जुन कुरा तपाईँले आफ्नो दिलो ज्यानले आफ्नो हृदयद्वारा गर्नुहुन्छ त्यो कुरा चाहिँ परमेश्वरले पनि देख्नु भएको हुन्छ। अनि परमेश्वरले नै तपाईँको लागि चाहिँ त्यो इनामहरू राखिदिनु भएको छ। एउटा उत्तराधिकारी एउटा वर्ड राखेको छ यो बाइबलमा। उत्तराधिकारी भनेको चाहिँ के हो भन्दाखेरि जस्तो मेरो बाबु छ, मेरो हस्बेन्डको, मेरो श्रीमानको सेखापछि चाहिँ जे जति उसको बाबुको नाममा छ ऊ त्यो सबै कुरा अधिकार गर्न कसले पाउँछ? मेरो छोराले पाउँछ नि त, होइन? जे जति छ हाम्रो भएको कुराहरू चाहिँ मेरो छोराले के अरे चलाउन पाउँछ, उसले लिन पाउँछ भने जस्तै गरी आज परमेश्वरले तपाईँ र मलाई चाहिँ उहाँको उत्तराधिकारी बनाउनु भएको छ क्या। हामीलाई परमेश्वरले चाहिँ स्वर्गको लागि उहाँले जे जति राखिदिनु भएको छ त्यो हामी प्रत्येकलाई चलाउन पाऊँ भनेर चाहिँ उहाँले त्यो इनाम चाहिँ हाम्रो लागि राखिदिनु भएको छ। अनि बाइबलले हामीलाई त्यही भन्छ कि आज हामीले चाहिँ परमेश्वरको प्रभुको सेवा गरेको जस्तै गरी चाहिँ हामीले सेवा गरौँ, मान्छेलाई देखाउनको लागि चाहिँ होइन। यदि मान्छेलाई तपाईँले देखाउनको लागि गरिरहनु भएको छ भने त्यो कार्य चाहिँ के हो? फेरि व्यर्थ हो, त्यसको कुनै पनि अर्थ भएन। होला तपाईँको लागि दुई चारजना मान्छेले तपाईँलाई उत्साह देलान्, तपाईँले कति राम्रो काम गरेको तपाईँलाई भन्लान्, तर तपाईँको इनर हार्टमा थाहा हुन्छ कि तपाईँको वास्तविक तपाईँको हृदयलाई थाहा हुन्छ कि यो चाहिँ तपाईँले मान्छेलाई देखाउनको लागि गर्नुभएको हो भनेर है। त्यही भएर यो कुरामा चाहिँ हामीले यहाँ थाहा गर्न सक्छौँ। अनि परमेश्वरले जब तपाईँलाई र मलाई सृष्टि गर्नुभयो, नयाँ रूपमा सृष्टि गर्नुभयो, हाम्रो सबै पुरानो कुराहरूलाई परमेश्वरले पन्छाइदिनु भयो अनि नयाँ रूपमा हामीलाई किन सृजना गर्नुभयो भनेर यहाँ दोस्रो कोरिन्थीको पुस्तक 5:17 पढिदिनुहोस् त, त्यहाँ लेखिएको छ। दोस्रो कोरिन्थीको पुस्तक 5:17।
कसलाई भन्नुभयो? मलाई भन्नुभयो कि अर्को पार भन्नुभयो? दुईजनाको नि त होइन।
ए पारु भने मैले, पारु बहिनी।
मलाई भन्नुभयो? ल, म पढ्छु। यस्तो लेखेको छ, यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ।
आमेन।
आमेन।
हो, यहाँ के लेखेको छ भने हाम्रो पुरानो त्यो कुराहरू चाहिँ सबै कुराहरू चाहिँ के गर्यो त? बितेर गयो। वास्तवमा भन्नुपर्दा हामी कस्तो अवस्थामा थियौँ, हामी कति धेरै पापमा थियौँ भन्ने कुरा हामी सबैजनालाई थाहा छ, होइन? तर क्रिस्टलाई हामीले जब पायौँ, हाम्रो सबै पुरानो स्वभावहरू चाहिँ क्रिस्टसँग जब हामीले प्रभु येशू क्रिस्टमा बप्तिस्मा लियौँ, उहाँसँग गाडियौँ, अनि हाम्रो पापहरू पनि उहाँसँगै गाडिए, अनि हामी फेरि पानीबाट जब हामी उत्रियौँ, त्यस पछाडि हाम्रो पापहरूद्वारा पखालिएर हामी एउटा शुद्ध र पवित्र भएर चाहिँ हामी निस्क्यौँ। अनि आज हाम्रो सबै पुरानो स्वभावहरू बिति गयो, तर पनि किन त्यो घरिघरि हाम्रो पापी स्वभाव, होइन, हाम्रो पापी मन चाहिँ किन त्यस्तो भइरहेको छ? हो, यो कुराहरूमा चाहिँ हामीले एकदमै ध्यान पुर्याउनुपर्छ। अनि जब तपाईँ र म परमेश्वरसँग एउटा इन्काउन्टर भन्छ, त्यसलाई चाहिँ जम्का भेट भन्छ, होइन? जब तपाईँ र म चाहिँ परमेश्वरसँग एउटा जम्का भेट हुन्छ नि, जब तपाईँलाई र मलाई हामीसँग परमेश्वर बोलेको जस्तो हामीलाई महसुस हुन्छ, जब तपाईँ परमेश्वरसँग इन्काउन्टर भन्छ, अझ इङ्ग्लिसमा अझ धेरै हामीलाई बुझ्न सजिलो हुन्छ, तर त्यसलाई चाहिँ अझ जम्का भेट भन्छ नि। कोहीलाई तपाईँले अचम्म तरिकाले कति भयो नभेटेको, एक्कासी भेट्दाखेरि कस्तो हुन्छ, जम्का भेट हुन्छ नि, होइन? जस्तो मैले आज मेरो के अरे साथीलाई भेटेँ, ऊ त अझ हामीलाई नोटिस गरेर भेट भयो, उसले मलाई फोन गर्यो, होइन, म आउँदैछु भनेर। तर उसले मलाई सरप्राइजली जब आएर उसले अब मलाई फोन पनि नगरिकन ठ्याक्क मेरो मण्डलीमा आयो भने वाउ सरप्राइजली हुन्छ नि, होइन? त्यस्तै गरी जब तपाईँ र परमेश्वरसँग चाहिँ तपाईँको एउटा जम्का भेट हुन्छ नि, एक्कासी भेट हुन्छ नि, अनि त्यति बेलामा चाहिँ तपाईँलाई चाहिँ पवित्र आत्मा परमेश्वरले चाहिँ मद्दत गर्नुहुन्छ, कसरी प्रार्थना गर्नुपर्ने हो, के गर्नुपर्ने हो भन्ने चाहिँ कुरा चाहिँ पवित्र आत्माले तपाईँलाई चाहिँ रिभिल गराउनुहुन्छ, भन्नुहुन्छ क्या। अनि त्यतिखेर चाहिँ हामीलाई थाहा हुन्छ त्यो व्यक्ति, त्यो मान्छे, तपाईँसँग सङ्गत गरेको मान्छे कस्तो छ, के छ, हामीले कसरी लानुपर्छ भन्ने कुराहरू चाहिँ पवित्र आत्माद्वारा तपाईँ र मलाई चाहिँ परमेश्वरले भन्नुहुन्छ। अनि परमेश्वरका छोराछोरीहरू चाहिँ त्यो हो जसले चाहिँ परमेश्वरको डर मान्छ, होइन? यदि हामी परमेश्वरको छोराछोरी हौँ अनि परमेश्वरको भयमा बसेका छौँ भने हामी परमेश्वरको के गर्छौँ? डर मान्छौँ। यदि तपाईँ र म परमेश्वरको छोराछोरी हौँ भने उहाँको इच्छालाई चाहिँ हामी खोज्छौँ। हामी मान्छेकै इच्छामा होइन, मेरो विलमा होइन, मेरो चाहनामा होइन, प्रभु म के गरौँ, मलाई त यो रहर लागिरहेको छ, प्रभु म त गरिदिन्छु क्यारे, परमेश्वरलाई चाहिँ सोध्ने तर आफ्नै इच्छा गर्ने, होइन? यो चाहिँ परमेश्वरको छोराछोरीहरूले गर्दैन। परमेश्वरको छोराछोरीहरूले चाहिँ परमेश्वरको इच्छालाई खोज्छ, परमेश्वरको चाहनालाई खोज्छ, अनि परमेश्वरको वचनद्वारा चाहिँ उसले परमेश्वरबाट चाहिँ उत्साह लिन चाहिँ खोजिरहेको हुन्छ। अनि अर्को चाहिँ छ, परमेश्वरको छोराछोरीहरूले चाहिँ कहिले पनि पर्फर्म गर्दैन, उनीहरूले कहिले पनि प्रिटेन्ड गर्दैन। भनेको मतलब उनीहरूले कहिले पनि मान्छेलाई देखाउनको लागि एउटा प्रदर्शन गर्दैन क्या, जसरी एउटा एक्टरले गर्छ नि, प्रदर्शन गर्दैन, उसले कुनै पनि बहाना पनि गर्दैन परमेश्वरको छोराछोरीहरूले चाहिँ, होइन? अनि त्यस पछाडि अनि अर्को चाहिँ परमेश्वरको छोराछोरीहरूले चाहिँ जहिले पनि के गर्छ अरे, धार्मिकताको खोजी गर्छ। आमेन। हामी सबैजनाले चाहिँ धार्मिकताको खोजी गर्नुपर्दछ। अनि हामी चाहिँ परमेश्वरको छोरीहरू अथवा परमेश्वरको छोरीहरू भन्छ, आज हामी सबै छोरीहरू भएको कारणले गर्दा। अनि परमेश्वरको छोरीहरूले चाहिँ जहिले पनि विश्वासद्वारा हिँड्नुहुन्छ, देखेको कुराहरूमा होइन, होइन? हामी देखेको कुरामा हामी हिँड्दैनौँ, हामी चाहिँ केद्वारा हिँड्छौँ? विश्वासद्वारा हिँड्छौँ। विश्वास नदेखेर पनि विश्वास गर्ने चाहिँ धन्यको हुन् भनेर बाइबलमा लेखिएको छ नि त, होइन? हामीले परमेश्वरलाई त देखेका छैनौँ, तर पनि हामीले के गरेका छौँ? विश्वास गरेका छौँ नि त। तपाईँले र मैले आजसम्म परमेश्वरलाई देखेका छौँ त? कस्तो हुनुहुन्छ, उहाँको रूप कस्तो छ भनेर त कसैले पनि देखेको छैन, तर हामीले उहाँलाई के गर्छौँ? महसुस गर्न सक्छौँ। उहाँ चाहिँ हामीसँग बोल्नुहुन्छ भनेर हामीले महसुस चाहिँ गरिरहेको हुन्छौँ। त्यही भएर हामी चाहिँ विश्वासद्वारा चाहिँ हिँड्नुपर्छ। अनि परमेश्वरको छोरीहरू चाहिँ अझ अर्को कस्तो हुनुपर्छ अरे भन्दाखेरि एउटा गालामा हान्दाखेरि अर्को गाला थाप्ने, त्यो सक्छौँ त हामी? कतिपय अवस्थामा त्यो मलाई पनि गाह्रो हुन्छ, अब मलाई थाहा छैन तपाईँहरूलाई पनि के हुन्छ भनेर, होइन? कसैले केही भन्यो भने हामीलाई रिप्लाई दिन मन लाग्छ, होइन? कसैले केही गर्यो भने हामीलाई भन्न मन लाग्छ। अनि बाइबलले चाहिँ फेरि त्यसो भन्दैन, एउटा गाला चर्कायो भने अर्को गाला पनि थापिदियो भने, कसैले आएर तपाईँलाई एक झापड दियो भने तपाईँ अर्को गाला ल हान भनेर दिन सक्नुहुन्छ कि सक्नुहुन्न, होइन? यो चाहिँ बिब्लिकल भनेको। अनि कतिचोटि मान्छेहरूले चाहिँ होइन यो चाहिँ अर्कै वेमा भनेको हो भनेर, होइन, तर वास्तवमा बाइबलले जे भनेको छ त्यो हो के। किनभने तपाईँलाई कसैले तपाईँलाई गाली गर्छ भने, कसैले तपाईँलाई केही गर्छ भने त्यसको लागि सहनको लागि नै परमेश्वरले चाहिँ भन्नुभएको हो, होइन? अनि त्यस पछाडि अर्को चाहिँ छ, परमेश्वरको छोराछोरी एकदमै नम्र, हम्बल अनि पिस मेकर भन्छ, शान्ति कायम राख्ने, होइन? हामी छोरी मान्छेहरू चाहिँ जहिले पनि एउटा शान्ति कायम राख्ने व्यक्ति हुन्छ। सबैजनाको घरमा के हुन्छ, कहिलेकाहीँ झगडा पर्छ, होइन? के अरे मलाई लाजरस थुलुङले भन्नुभएको वचनको याद आयो। उहाँले भन्दै हुनुहुन्थ्यो श्रीमान श्रीमतीको विषयमा, यदि श्रीमान श्रीमतीको कहिले पनि झगडा हुँदैन भनेर कसैले भन्नुहुन्छ भने कि त्यो मान्छे पागल हो भनेर भन्नुभएको थियो क्या। पागलले मात्र भन्छ अरे क्या यदि त्यो झगडा हुँदैन भनेर चाहिँ। अनि भन्नु न, वास्तवमा सबैको घरमा के हुन्छ, कहिलेकाहीँ झगडा हुन्छ, कहिलेकाहीँ ठ्याक्कठुक्क हुन्छ, कहिलेकाहीँ के हुन्छ, कहिलेकाहीँ कसो हुन्छ, तर सबैजनाको हुन्छ। तर हाम्रो जिम्मेवारी भनेको चाहिँ परमेश्वरमा मेलमिलाप गराउने, आमेन। अनि अर्को मत्तीको पुस्तकमा के लेखेको छ भने धन्य मेलमिलाप गराउने हो, किनभने तिनीहरू परमेश्वरको छोराछोरी कहलाइनेछन्। आमेन। परमेश्वरको छोराछोरीहरूले मात्रै हो क्या मेलमिलाप गराउने, अनि त्योले नै हो चाहिँ शान्ति ल्याउने, होइन? यदि झगडा परिरहेको छ भने, परिवारमा बेमोल भइरहेको छ भने हामीले चाहिँ एक अर्कामा प्रेम बढाइदिनुपर्छ, एक अर्कालाई आदर गराइदिनुपर्छ, एक अर्काप्रति चाहिँ उनीहरूमा मेलमिलाप गराइदिनुपर्छ। किनभने बाइबलले हामीलाई त्यही नै भन्दछौँ, त्यही नै हामीलाई सिकाएको छ, होइन? यदि परमेश्वरको छोराछोरी हुन चाहन्छौ अथवा हौ भने चाहिँ तिमीहरूले एक अर्कालाई मिलाप गर अनि के अरे शान्ति कायम राख भनेर चाहिँ भनेको छ। अनि हामीले अघि पनि मैले भनिसकेँ तपाईँहरूलाई, हामी एउटा स्टेजमा देखाउनको लागि जस्तो मात्र गर्ने होइन, तर हामी एकदमै म्याच्योर्ड एउटा क्रिस्चियन चाहिँ हामी बन्नुपर्छ। अनि हामी इजिली एकअर्कालाई चाहिँ हामीले क्षमा गर्न सक्नुपर्छ, होइन? इजिली क्या क्षमा गर्नको लागि मान्छेलाई कति वर्षौँ वर्ष लागेको मान्छेहरू पनि मैले देखेको छु क्या, क्षमा गर्नको लागि एकदमै गाह्रो भएको। किनकि त्यो मान्छेलाई मलाई यस्तो भनेको छ, म क्षमा गर्दै गर्दिनँ, म मेरो हृदय म जसरी हुन्छ जे गरेर हुन्छ म त्यो मान्छेलाई क्षमै गर्दिनँ भन्ने यस्तो कठोर हृदयहरू पनि आज हामीले मान्छेहरूलाई चाहिँ देखेको छौँ। अनि म आफैले पनि कतिपय मान्छेहरूलाई देखेको छु, कतिजनाको गवाईहरू सुनेको छु कि क्षमा गर्नको लागि यति धेरै गाह्रो हुन्छ। जति तपाईँ र मैले मान्छेहरूलाई क्षमा गर्दैनौँ नि, त्यति नै धेरै हार्डसिप, त्यति नै धेरै कठोरपना चाहिँ हाम्रो हृदयमा भरिँदै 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 आउँछ क्या। जब तपाईँले इजिली कोही व्यक्तिलाई क्षमा गरिदिनुहुन्छ नि, होइन, यो त केही पनि होइन मेरो लागि, परमेश्वरले त मलाई यति धेरै क्षमा गर्नुभयो, यो मेरो लागि के हो र, होइन? संसारमा म यो मान्छेलाई इजिली क्षमा गर्छु भनेर जब तपाईँ र मैले क्षमा माग्छौँ नि, क्षमा दिन्छौँ नि, अनि त्यस पछाडि चाहिँ हाम्रो जीवनमा परमेश्वरले नयाँ काम गर्नुहुन्छ। त्यस पछाडि चाहिँ हाम्रो हृदय पनि हलुका भएर आउँछ। अनि त्यो बन्द भएको त्यो ढोका, त्यो कठोर हृदय चाहिँ परमेश्वरले बाइबलमा लेखेको छ, ढुङ्गाको हृदय पनि के हुन्छ अरे, मासुको हृदयमा परिवर्तन हुन्छ। आमेन। अनि हामीले चाहिँ भनेको छ कि यदि हामी छोरीहरू हौँ भन्छौँ भने चाहिँ हामी इजिली एकअर्कालाई चाहिँ हामीले क्षमा गर्नुपर्छ। अनि अर्को चाहिँ छ, हामीले एकअर्कालाई चाहिँ हाम्रो जीवनद्वारा चाहिँ क्रिस्ट झल्किनुपर्छ। आमेन। जसरी पावलले पनि कति मजाले भन्नुभएको छ होइन। अनि हाम्रो जीवन चाहिँ एकदमै मलाई एकजना सरले भन्नुभएको थियो, अनि क्रिस्चियन जीवन भनेको चाहिँ मान्छेलाई विश्वास गराउनको लागि अहिले हामीले ट्र्याक्सहरू बोकेर अनि बाटोमा कुरेर तपाईँलाई म आउनुहोस्, म तपाईँलाई परमेश्वरको बारेमा सुनाउँछु भनेर ट्र्याक्सहरू बाँडेर आज हामीले सुसमाचार सुनाउनु पर्दैन अरे, तर तपाईँको जीवन देखाएर चाहिँ तपाईँले चाहिँ सुसमाचार सुनाउनुहुन्छ। आमेन। यो वास्तवमा चाहिँ मलाई त्यो सरले भन्नुभएको कुरा एकदमै हिट गरेको थियो क्या। अनि त्यो चाहिँ हो नि त वास्तवमा तपाईँको र मेरो जीवन देखेर चाहिँ आज अरू मानिसहरूले भन्नुहोस् कि यो बहिनीले चाहिँ, यो बहिनीको विश्वास देखेर, यो बहिनीको आस्था देखेर, यो बहिनीले गरेको होइन उसको प्रेम देखेर चाहिँ मलाई तपाईँको परमेश्वरमा चाहिँ भरोसा लाग्यो होइन, तपाईँको परमेश्वरमा चाहिँ विश्वास लाग्यो भनेर चाहिँ हामीले त्यो भन्न चाहिँ अरूबाट चाहिँ सुन्न पाएको छ। आमेन। अनि मैले अस्ति एकजना म्यामलाई सुसमाचार त सुनाएको थिएँ, तर उहाँले चाहिँ त्यस्तो डिपली लिनुभएको थिएन। अनि उहाँको खुट्टामा मैले दिदीहरूको सङ्गतिमा भनेको थिएँ, अनि त्यो म्यामको चाहिँ खुट्टामा पुरै यो नङको यस्तो गएको रहेछ, अनि त्यस्तो बुढी औँलाको, अनि उहाँको अपरेसन गर्नुपर्ने रहेछ। अनि त्यस पछाडि तपाईँ किन त्यस्तो, उहाँ चाहिँ एकदमै छिट्टो टेन्सन लिने क्या, एकदमै हाइपर टेन्सन लिने, एकैछिनमा सालाक सुलुक हुने होइन, उहाँको चाहिँ त्यस्तो हर्ट क्या। कोही कोही मान्छेको हृदय त्यस्तो पनि हुँदो रहेछ, मलाई त्यतिखेर थाहा भयो होइन। कोही व्यक्तिलाई यदि तपाईँले कस्तो हुन्छ नि दुःखको कुरा गरिदिनु भयो भने एकदमै सालाक सुलुक जाने क्या उहाँको, त्यस्तो खालको मान्छे। अनि उहाँलाई डक्टरले चाहिँ भन्नुभएको रहेछ, मलाई एकदमै यस्तो यस्तो दुख्छ है यो त बहिनी, एकदमै तपाईँलाई दुख्छ, एकदमै गाह्रो हुन्छ भनेर भन्नुभएको रहेछ। अनि उहाँ त्यही टेन्सनमा एकदमै टेन्सनमा बस्नुभएको रहेछ। अनि उहाँले मलाई सुनाउँदै हुनुहुन्थ्यो, म्याम तपाईँ टेन्सन नलिनु, म तपाईँको लागि प्रार्थना गरिदिन्छु भनेर भनेको थिएँ। अनि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि, हुन्छ म्याम thank you भनेर भन्नुभयो। अनि मैले उहाँलाई बिहान मर्निङ के अरे म प्रार्थनामा बस्दाखेरि उहाँको नामहरू लेखेर मैले प्रार्थना गरिदिएँ। अनि त्यस पछाडि स्कुल गएँ। अनि त्यसको 2-3 दिनपछि उहाँ स्कुल आएपछि अनि उहाँले खुट्टाहरू हिँड्दै हुनुहुन्थ्यो बिस्तारै बिस्तारै। अनि पछि उहाँले भन्नुभएछ उहाँको श्रीमानलाई, म त क्रिस्चियन हुन्छु जस्तो लाग्यो भनेर भन्नुभएछ क्या उहाँको श्रीमानलाई जिस्काएर। अनि किन र भने नि, मलाई तपाईँलाई थाहा छ, मलाई मेरो त्यो म्यामले प्रार्थना गरेपछि चाहिँ मेरो यो खुट्टाहरू उहाँले त भन्नुभएको थियो तर साँच्चीकै हुँदो रहेछ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो क्या। अनि के अरे उहाँको खुट्टा कति धेरै दुख्थ्यो, त्यो डक्टरले भनेअनुसार चाहिँ कति धेरै दुख्थ्यो अरे, तर उहाँ नेक्स्ट अपरेसन गरेको भोलिपल्टै हिँड्नु थाल्नु भएको थियो क्या। अनि उहाँले अनि पछि मलाई आएर भन्नुभयो, म्याम तपाईँले गरेको प्रार्थना साँच्चीकै राम्रो हुँदो रहेछ नि, प्रार्थना गरिदिनु है मेरो लागि भनेर भन्दै हुनुहुन्थ्यो होइन। अनि त्यही भएर हामीले गरेको सानो सानो प्रार्थना, हामीले गरेको, उहाँहरूले गरेको हाम्रो प्रार्थनाको कारणले गर्दा त परमेश्वरले उहाँको जीवनमा एउटा विश्वासलाई उत्पन्न त गराइदिनु भयो नि होइन। हाम्रो उहाँको हृदयमा केही नभए पनि थोरै विश्वास भए पनि उत्पन्न भयो क्या परमेश्वरप्रति। अनि म एकदमै परमेश्वरलाई त्यो बेलामा चाहिँ धन्यवाद दिएँ कि उहाँको हृदयमा चाहिँ थोरै रायोको दाना जति मात्र भए पनि एउटा विश्वास चाहिँ उत्पन्न भयो। अनि मैले उहाँलाई भने, तपाईँलाई जब दुःख पर्छ, तपाईँलाई जब गाह्रो हुन्छ, रोगले थलिएकै अवस्थामा हुन्छ, तपाईँले सबै भगवान्लाई पुकार्नु, तर एउटा भगवान्लाई पनि पुकार्न नबिर्सिनु है, एउटा के अरे येशू क्रिस्ट भनेर चाहिँ पुकार्न नबिर्सिनु, त्यो बेलामा तपाईँलाई परमेश्वरले चाहिँ जवाफ दिनुहुन्छ है भनेर भनेको थिएँ मैले त्यो म्यामलाई। अनि उहाँले भन्दै हुनुहुन्थ्यो म गर्छु भनेर है। अनि त्यही भएर हाम्रो जीवन पनि एउटा के हुन्छ भने रिफ्लेक्ट होइन, अरूलाई पनि हाम्रो जीवनबाट चाहिँ देखिनु पर्यो, हाम्रो वास्तविक जीवन पनि अरूलाई चाहिँ देखिनु पर्यो भनेर चाहिँ यहाँ लेखिएको छ। अनि हामी लास्टको एउटा खण्डलाई हामी पढ्नेछौँ, मर्कुसको पुस्तक 7:21-30 पढ्नेछौँ।
किनकि भित्रबाट अर्थात् मानिसको हृदयबाट खराब विचार, व्यभिचार, चोरी, हत्या, परस्त्रीगमन, लोभ, दुष्टता, छल, छाडापना, ईर्ष्या, निन्दा, घमण्ड, मूर्खता निस्कन्छन्।
दिना दिना सृजल नचला, दिना नचला।
यी सबै दुष्ट कुराहरू भित्रबाट निस्कन्छन् र मानिसलाई अशुद्ध पार्छन्।
के सुन्न दिएनन् है सृजल। 21 देखि त्यही, किनकि भित्रबाट अर्थात् मानिसको हृदयबाट खराब विचार, व्यभिचार, चोरी, हत्या, परस्त्री गमन, लोभ, दुष्टता, छल, छाडापन, ईर्ष्या, निन्दा, घमण्ड, मूर्खता निस्कन्छन्। यी सबै दुष्ट कुराहरू भित्रबाट निस्कन्छन् र मानिसलाई अशुद्ध पार्छन्। यो चाहिँ मान्छेको हृदयबाट निस्किने कुरा रहेछ क्या। अनि मैले यो पढ्दै थिएँ, अनि आमामामा मान्छेको हृदयबाट त कति धेरै कुरा निस्किँदो रहेछ होइन, कति धेरै कुराहरू रहेछ क्या निस्किनको लागि। के अरे खराब विचार, व्यभिचार, चोरी, हत्या, परस्त्री गमन अरे, लोभ अरे, दुष्टता, छल, छाडा पनि सबै कुराहरू चाहिँ मान्छेको चाहिँ हृदयबाट निस्किने कुराहरू रहेछ। अनि यस्तो कुराहरू चाहिँ सबैभन्दा डरलाग्दो कुराहरू हो। अनि तपाईँलाई र मलाई कतिचोटि मान्छे तपाईँले कतिचोटि चाहिँ मेरो यो ट्रु साथी हो भन्दा भन्दै पनि कतिचोटि धोका दिने व्यक्तिहरू पनि हाम्रो नजिक हुन्छ नि त होइन। अनि त्यस्तो मान्छेहरूसँग अघि मैले तपाईँलाई भनेको थिएँ, हामी एउटा प्रदर्शनकारी एउटा के अरे एक्टरको जस्तो रूपमा चाहिँ हामीले कहिले पनि हाम्रो क्रिस्चियन जीवनलाई चाहिँ प्रस्तुत गर्नुहुन्न। एकजनाले भन्नुभएको थियो के अरे चर्चको ढोकाबाट भित्र छिर्दाखेरि चाहिँ स्वर्गदूत अनि बाहिर निस्किँदा चाहिँ राँके भूत भन्नुहुन्थ्यो कि, त्यस्तो चाहिँ होइन होइन। हाम्रो वास्तविक हाम्रो भित्र छिर्दा पनि स्वर्गदूत, बाहिर जाँदा पनि स्वर्गदूत जस्तै हाम्रो जीवन चाहिँ हामीले चाहिँ जिउनुपर्छ। अनि तपाईँ र मैले हेर्नु भने जोसेफको जीवनमा के अरे योसेफको जीवनमा पनि तपाईँ र मैले हेर्नु भने योसेफको आफ्नै दाजुहरूले पनि उनलाई चाँदीको 20 सिक्कामा चाहिँ बेचिदिएको थियो होइन। अन्त आफ्नै दाजुहरूले क्या, आफ्नै दाजुहरूले पनि उनलाई चाहिँ चाँदीको 20 सिक्कामा, जम्मा 20 सिक्कामा चाहिँ उनीहरूलाई के अरे योसेफलाई चाहिँ बेचिदिएको कुराहरू हामी देख्न सक्छौँ। अनि मान्छेको हृदय हेर्नुहोस् त कति धेरै दुष्ट हुन्छ। आफ्नै दाजु, आफ्नै भाइलाई, आफ्नै कोखबाट जन्मेको मान्छेलाई त त्यस्तो गर्न सकिन्छ भने होइन, बाइबलमा त्यो लेखेको छ। अहिले पनि तपाईँले जो जतिले कति मोबाइलमा घटनाहरू हेर्नुहुन्छ होला, कति कुराहरू देख्नुहुन्छ होला होइन, आफ्नै मान्छेले झन् के के गरेको के के गरेको देख्न सक्नुहुन्छ। त्यही भएर हाम्रो हृदय चाहिँ एकदमै दुष्टताले भरिएको हुन्छ। अनि हामीले चाहिँ यसलाई चाहिँ नियन्त्रण चाहिँ तपाईँ र म आफैले पनि गर्नुपर्छ। अनि त्यस्तो मान्छे जसले तपाईँलाई डिस्करेज गर्छ, जसले तपाईँलाई उत्साह नै दिँदैन भने चाहिँ त्यस्तो मान्छेको सङ्गत चाहिँ तपाईँले नगर्नुहोस्। अनि तपाईँले र मैले चाहिँ कहिले पनि हामीले चाहिँ हाम्रो जीवनलाई चाहिँ एउटा प्रदर्शनकारी, एउटा एक्टरको रूपमा चाहिँ हामी प्रस्तुत चाहिँ नहौँ होइन। यो स्टेजबाट माथि चढ्ने बित्तिकै चाहिँ के अरे अर्कै, त्यस पछाडि तल झर्ने बित्तिकै चाहिँ अर्कै, त्यस्तो चाहिँ हाम्रो जीवन चाहिँ जिउने होइन। अनि चर्चमा आउँदाखेरि हाम्रो जीवन भिन्नै, अनि चर्चबाट बाहिर निस्किँदाखेरि हाम्रो जीवन फेरि अर्कै भिन्नै होइन। त्यो कुराहरू चाहिँ हामीले चाहिँ गर्नु हुँदैन भनेर चाहिँ हाम्रो बाइबलले सिकाएको कुराहरू। अनि आज कतिजना मान्छेहरूले म क्रिस्चियन हुँ भन्दा भन्दै पनि कति अवस्थामा पाप गरिरहेको, परमेश्वरको इच्छालाई नपछ्याइरहेको कुराहरू चाहिँ हामीले देख्न सक्छौँ। अनि यो कुराहरूबाट जोगाउनको लागि चाहिँ तपाईँ र मैले चाहिँ दिनानुदिन परमेश्वरको वचनद्वारा चाहिँ अध्ययन गरौँ। किनकि आजको दिनमा हामीसँग बोल्ने भनेको चाहिँ परमेश्वर चाहिँ हामीसँग वचनहरूद्वारा नै हो होइन। हामीलाई चाहिँ परमेश्वरले यो वचन अहिले तपाईँहरूको हात हातमा छ यो वचन चाहिँ होइन, तर बाइबलमा तपाईँले प्रकाशको पुस्तकमा पढ्नुभयो भने वचनको पनि अनिकाल पर्नेछ अरे क्या। यो वचन अहिले हाम्रो हातमा छ, यो बाइबल हाम्रो शनिबार आउँदाखेरि हामी टकटकाएर पो आएको छौँ कि के थाहा छैन होइन, त्यस्तो चाहिँ होइन। तर यो वचनको पनि अनिकाल हुन्छ भनेपछि यो वचन तपाईँ र मैले पढ्न यति धेरै इच्छा गरे तापनि त्यो बेलामा चाहिँ हामीले त्यो वचनै पाउँदैनौँ क्या, यस्तो अनिकाल पर्छ भनेर बाइबलमा लेखिएको छ। त्यही भएर अहिले हामीसँग जे छ, अहिले हामीसँग भएको वचनहरू चाहिँ तपाईँ र मसँग बाइबल छ, अनि यहीद्वारा चाहिँ हामीसँग परमेश्वर बोल्नुहुन्छ। अनि यो वचनलाई नै हामीले दिनादुन हामीले चाहिँ होइन के अरे यसलाई अध्ययन गर्ने हो भने, पढ्ने हो भने चाहिँ यसले चाहिँ।